कालो टिका लाउनु भएको छ। दाईको रिहाईको निम्ति यति बेला सबैजना जेलभित्र आइसकेका छन्। रवि दाईको रिहाईको निम्ति देख्नुहोस् दर्शकवृन्द, यति बेला रवि दाईलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। रवि दाई यहीँ हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ। सर, म उता गर्दिनँ सर, म उता त्यहाँ जाँदिनँ, म यहीँबाट गर्छु सर। यति बेला रवि दाई यहीँ हुनुहुन्छ। हामी रवि दाईलाई प्रत्यक्ष देखाइरहेका छौँ। दाईले कालो टिका पनि लाउनु भएको छ। यति बेला हामीले रवि दाईले फोन गरिरहनु भएको छ। दाईले कालो टिका लगाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, रवि दाईलाई रिहाईको निम्ति यति बेला प्रहरी प्रशासनले पनि रवि दाईलाई सकुशल अगाडि प्रोटेक्सन दिएर राख्नुभएको छ। यति बेला रवि दाईको रिहाईको लागि सबै जनताहरू यति बेला अगाडि आइसकेको फर्काइरहनु भएको छ। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ रवि दाईले नेपालको झन्डालाई सल्युट गर्नुभएको छ। रविले सबै जनताहरूलाई सल्युट गर्नुभएको छ। यति बेला हामी तपाईँलाई यो दृश्य नख्खु कारागार अगाडिबाट देखाइरहेका छौँ। रविको तामझाम, रविको रिहाईको निम्ति धेरै प्रहरी प्रशासनले पनि सकुशल रविको रिहाईको निम्ति दिइरहेको अवस्था छ, यो देखाइरहेका छौँ। हाँक्ला यो पुस्तालाई तपाईँले कसलाई देख्नुभएको छ यो अवस्था?
हाम्रो छन् बालेन शाह, रवि दाईहरू छन् यहाँनिर, हामीसँग छ यो पुस्ता।
अब जस्तो यो पुस्ता रवि दाईलाई यसरी जनताले यसरी लिएर जाँदैछन्। यति बेला रवि दाई रविको लामिछानेको रिहाईको निम्ति देख्न सक्नुहुन्छ। यति बेला रवि दाईलाई जनताले यसरी साथ दिइरहेका छन्। नखुको भिड हो यो रवि लामिछानेलाई। यति बेला रविको रिहाईको निम्ति जेल पुरै चोरेको छ, रविलाई सकुशल निकालिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो भिडलाई, यो भिडबाट आउट भइसकेको अवस्था छ। यति बेला रवि लामिछानेको रिहाईको निम्ति यति बेला सबैजना आइसकेका छन्। यति बेला रविलाई उहाँ लगिसकेको अवस्था छ। जनताहरूले यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो यति बेला नख्खु कारागारको अवस्था हो। नख्खु कारागारमा छौँ, नख्खु कारागार अगाडि छौँ हामी। देखिएको अवस्था छ नख्खु कारागारमा रवि लामिछानेलाई सकुशल रिहाई गरिएको अवस्था छ। रवि लामिछाने
अगाडि ल्याउनु परेको छ। यो युवाको शक्ति, यो आन्दोलनले यो गर्न सफल भएको छ।
दर्शकवृन्द, यति बेला रवि लामिछानेको रिहाई यति बेला हामीले तपाईँलाई लाइभ देखाइरहेका छौँ। रवि लामिछाने दाइ ती हुनुहुन्छ, दाइ कल गरिरहनु भएको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ रवि लामिछानेको रिहाईको निम्ति युवाहरू तातिसकेका छन्। अब यो देशलाई अब लिनको निम्ति, यो देशलाई लिड गर्नको निम्ति चाहिँ रवि लामिछाने नै आउनुपर्छ भनेर देखिरहेका छन्। अनि यति बेला कसैले नसोधेको कुरा गरिरहेको छन्। यति बेला तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछाने यति बेला नख्खु कारागारको भित्रपट्टि माथि चौतारामा बसिरहनु भएको छ। यो देशका कर्णधार अबको देशलाई हेर्नको निम्ति अब रवि लामिछानेलाई नै रिहाई गर्नुपर्छ, रवि लामिछानेलाई झिक्नुपर्छ भनेर सबै युवाहरू यति बेला आइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ हामीले यो लाइभ देखाइरहेका छौँ। यो गेट बाहिर यस्तो भइरहेको छ भने यहाँभित्र रवि दाई फोनमा संवाद गरिरहनु भएको छ। अब नखुबाट अब उहाँलाई कसैको तयारी नेपाल देश रवि दाईको जिम्मामा दिनको निम्ति, अब नेपाल देश रविको जिम्मामा दिनको निम्ति युवाहरू आएका छन्। अबको यो देश रविको जिम्मा लगाउनको निम्ति आउनुभएको छ। जनता भनेको यस्तो हो, आशीर्वाद दिनको निम्ति देख्नुहोस्, यो भनेको नेता भनेको यस्तो हुनुपर्छ भनेर आइरहेको अवस्था छ। यति बेला हरि ढकाल आउनुभएको अवस्था छ। हरि ढकालले यति बेला रविलाई अँगालो मारिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। दाइ, यो अवस्था तपाईँले अहिले देखिरहनु भएको छ, यो नखुमा आउनुभएको छ तपाईँ पनि, यो खास के कारणको निम्ति तपाईँ नखुमा आउनुभएको?
म अब यहाँको पर्टिकुलर कारण चाहिँ हाम्रो रविजीलाई साह्रै ठुलो अन्याय भएको थियो होइन।
हजुर हजुर,
त्यसमा चाहिँ के हो भने राज्य नै आफै सङ्गठित रूपमा चाहिँ उनी विरुद्ध अपराध गर्ने, अनि भए नभएका मुद्दाहरू चलाउने, अनि आफ्ना पार्टीका दलका हरेक भ्रष्टहरूलाई चाहिँ बचाउँदै हिँड्ने, अनि सबै दोष ल्याएर रविजीलाई गरे।
हामी एउटा सर्वसाधारणको रूपमा चाहिँ रविजीलाई हामी निकाल्न आएको, हामीले अब करिब करिब निकालिसक्यौँ, अब हामी लिएर जान्छौँ।
हजुर, जस्तै अब अहिले त देशका नेताहरू सबै मन्त्री क्वार्टरदेखि लिएर सबै राजीनामा दिएर देशबाट भाग्ने अवस्थामा छ। हेलिकप्टर लिएर यिनीहरू देख्न सक्नुहुन्छ, हेलिकप्टर लिएर भाग्ने अवस्थामा छ, भाग्नलाई तयार छन्। के यिनीहरू भाग्न सक्लान् अब?
होइन, अब यस्तो छ, हिजै भागिसके, कतिले तयारी गरे भन्ने पनि हामीमा सुन्न आएको छ। अब भागिसकेका छैनन् भने त भाग्न सक्दैनन्, र भागेकै छन् भने पनि यिनीहरू भागेर जान्छन् कहाँ?
हजुर
हरेक ठाउँमा नेपालीको युवा छ, उनीहरूले त्यो ठाउँबाट भागेकै ठाउँबाट घसिटेर ल्याएर यिनलाई यिनीहरूको गरेको कर्मको सजाय चाहिँ दिएरै छाड्छ।
हजुर हजुर। अब यति बेला काङ्ग्रेसका जति पनि काङ्ग्रेसका व्यक्तिहरूले पनि राजीनामा दिइसकेका छन्। यति बेला राजसभाका जति पनि सांसदहरू 21-20 जना सांसदले नै यति बेला राजीनामा दिइसकेको छ। अब इलेक्सनमा जाने भनेको छ। इलेक्सनमा गयो भने तपाईँहरूले जनताबाट छानेका प्रधानमन्त्री र राष्ट्रपतिको लागि तपाईँहरू लड्न तयार हो?
अब हाम्रो भनाइ के छ भने अहिलेको मौजुदा संविधानले यो एड्रेस गर्दैन, संविधानमा पनि सुधार गर्नु पर्यो।
हजुर
यो सब अहिलेको स्ट्रक्चर खारिज गरेर नयाँ जनताले प्रत्यक्ष चुन्ने गरीको कार्यकारी बनाउनु पर्यो।
हजुर। प्रधानमन्त्री
प्रधानमन्त्री अब राष्ट्रपति चाहियो भने पनि सेरेमोनियल टाइपको एउटा हो, एउटा कार्यकारी भएपछि एउटा चाहिँ सेरेमोनियल हुनु पर्यो, होइन?
अनि त्यसपछि यो प्रदेशहरू के गर्ने? प्रदेशहरू के गर्ने यो?
सङ्घीयता चाहिँदैन यो देशलाई। यो देशै एउटा सङ्घ जत्रो देशलाई तपाईँ कति टुक्रा बनाउनुहुन्छ भन्नु न?
हजुर, अब यो कसले गर्ला?
यो भनेको हाम्रो मानसिक टुक्रा बनाउने हो।
अब कसमा सम्भव होला? जस्तै अब टेक बालेन लिएर रवि लामिछानेलाई यो देश जिम्मा लगाउनु पर्छ भनेर धेरै जेनजी पुस्तादेखि युवाहरू अहिले रवि र बालेनलाई दिनलाई यो भविष्य दिन लागिरहेका छन्। अब के होला? कसलाई दिँदा ठिक हुन्छ यो देश?
यो अहिले हामी आन्दोलनमा छौँ। अब जनताको यो आन्दोलनको लहरले जे डिसाइड गर्छ त्यो हुन्छ, नाम अहिले तोकेर नजाउँ।
हस्, धन्यवाद। कोही बोल्ने, कोही बोल्ने।
यो मान्छे मारे संविधान हामीलाई चाहिँदैन।
अब तपाईँलाई कस्तो संविधान चाहिरहेको छ अब तपाईँलाई?
मान्छे मारे संविधान हामीलाई संविधान गरिब दिनदुखीको मन बुझ्ने संविधान हामीलाई चाहियो।
हजुर हजुर।
मान्छे मार्ने संविधान होइन, तानाशाही संविधान होइन, भ्रष्टाचार संविधान होइन, साले करप्टेड नेताहरू हामीलाई चाहिँदैन। अरूको रगतमा
अबको यो पुस्तालाई कसले हाँक्ला? यो पुस्तालाई तपाईँले कसलाई देख्नुभएको छ यो अवस्था?
हाम्रो छन् बालेन शाह, रवि दाईहरू छन् यहाँनिर, हामीसँग छ यो पुस्ता।
अब जस्तो यो पुस्ता अहिलेको समयमा हेर्दाखेरि हर्क साम्पाङ, रवि लामिछाने, बालेन, गोपी हमाल चाहियो।
बालेन शाह, रवि दाई हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई दिने हो हामीले यो सत्ता उहाँहरूको हातमा।
अब बालेन दाई पनि आउनु पर्यो।
हामीलाई मान्छे मारे संविधान चाहिँदैन के, सक्यो,
दाइ, अब कसलाई यो नेतृत्व कसले लिएला जस्तो छ?
चाहिँदैन।
अहिले न नेतृत्व अब कसले लिएला भन्दा नि आवश्यकता के
बालेन दाई आउनुपर्छ।
अब कसलाई दिने आवश्यकता, कसलाई दिने?
हो त?
यो गृहमन्त्री भागिसकेको छ, सबै भागिसकेको छ।
चाहे त्यो शाह होस्, चाहे रवि लामिछाने होस्, चाहे गोपी हमाल होस्,
चाहिँदैन।
तर जनता, नेपाली जनताको अगाडि, नेपाली जनताको माझमा जाने व्यक्ति चाहियो तपाईँलाई।
हाम्रा आँखा व्यक्ति चाहियो, त्यो नेतृत्व चाहियो,
हाम्रो जनतालाई, हाम्रो नेतालाई हामीले प्रत्यक्ष भेट्न पाइयोस्, होइन?
हामीले जितेका छौँ,
पाइयोस् पाइयोस्।
हामीले जितेका छौँ,
हाम्रो दुःख सुख बुझ्ने अब नेता चाहियो।
र प्लस हाम्रो यो भ्रष्ट होइन, यो भ्रष्ट सिस्टम नै हामीले चाहिँ होइन, यो चाहिँ
हामीले जितेका छौँ। यो सिस्टम चाहिँदैन हामीलाई।
नेता बाटोमा हिँड्दाखेरि
खारेज हुनु पर्यो।
We don't need this system. We don't need this system anymore.
गाडी रोक्न
हामीलाई यो सिस्टम चाहिँदैन। रगतमा होली खेल्ने सिस्टम चाहिन्छ हामीलाई। मुर्तीहरूले मारे होइन, किन मार्यो? त्यो आमाको काख कसले बनाउने अब?
नेता पनि जनता जस्तै गरेर गाडीमा हिँड्नुहोस्।
किन मारेको त्यसलाई?
त्यसलाई मार्ने त अहिलेका चारजना व्यक्तिको नाम आइरहेको छ, सिडिओ, आइजिपी, अनि त्यसपछि गृहमन्त्री र प्रधानमन्त्री।
सिडिओलाई त चौबाटोमा झुन्डाउनु पर्छ, चौबाटोमा सालेलाई, सिडिओलाई चौबाटोमा, चौबाटोमा साला।
अब यो देशको मुहार युवाले
हाम्रो अगाडि मान्छे मरेको छ सालाहरूले।
खटिनुपर्छ।
अब पनि बालेन जस्ता, रवि दाई जस्ता यिनीहरू अब गोपीको हमाल जस्ता अगाडि आएनन् भने
हतियार आज जुन अवस्था हाम्रा छोराछोरीको गरेको छ, हामीले छोड्नुहुन्न।
देश बन्दैन।
जबसम्म यिनलाई जेल खोज्नुहुन्न तबसम्म यो आन्दोलन रोक्नुहुन्न।
मार्ने हो साथीहरू,
हामी बुबु आर्मी पनि आज यो देशको मुहार फेर्नलाई हाम्रा छोराछोरी जसरी मारेर दिदु यो दसैँको मुखमा हाम्रा छोराछोरी मारेको छ, यसलाई नमारिकन हामीले कहीँ गएर पनि छोड्नुहुन्न साथीहरू।
जित हाम्रो, हाम्रो जित हो।
यो हामी भर्खर कान्तिपुर उता उता आएका
प्रधानमन्त्रीहरू त भागिसकेको अवस्था छ।
भागिसके, यिनलाई भगायो नेपाली सेनाले। म नेपाली सेना भएर पनि आज रोडमा छु। नेपाली सेनाले गद्दार गरेको छ। श्रीलङ्कामा जस्तै यिनीहरूले पनि नेपाली सेनाले छोड्नु पर्थ्यो, तर आज छोडेन। इतिहासले सेनालाई पनि इतिहासले कुनै दिन यही अवस्था नदिलोस्, हामीले पहिले सुझाव दिन चाहन्छौँ, हो कि साथी? यो अवस्था सेनाको पनि आउन सक्छ। यो देशको नागरिकले बोल्न पाउने, आफ्नो अधिकार राख्न पाउने ठाउँमा टाउकोमा ताकेर गोली हान्नु यो देशको कतिसम्म नालायक सरकार छ भन्ने कुरो प्रमाणित गरेको छ। इतिहासले मूल्याङ्कन गर्नेछन्। इतिहासले होइन, हिजोको आज भयो, भोलि कुनैले यस्तो गद्दार गर्यो भने पर्सिको दिन त्यही घटना त दोहोरियो साथी हो।
हस्, धन्यवाद दाजु। छ।
यति बेला रवि लामिछानेलाई सबैले बोकेर लिएर गइरहेको अवस्था छ। यो नख्खु कारागारबाट रवि लामिछानेलाई सबैले यति बेला दर्शकबिन रवि लामिछानेलाई यति बेला सबैले बोकेर लिएर गइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछानेको लागि सकुशल छोडेको अवस्था छ। दर्शकबिन यति बेला रवि दाईको रिहाई देख्न सक्नुहुन्छ। रवि दाईलाई सबैले सकुशलले रवि दाईलाई रिहाई गरेको छ। जनताले चेन गेट बनाएर बोकेर लिएर गएका छन् रवि दाईलाई। तपाईँले देख्न सक्नुहुन्छ यो हामीले देखिरहेका अवस्था छ अहिले। यति बेला दाई माथि जान सकिन्न होला हौ, अलिकति जाउँ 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 दिन्छ क्या, जाउँ माथि छैन, ठाउँ छैन।
बाटो भेट्यो भने त म त्यसरी बोल्नु आउँछु।
यति बेला रवि दाईको रिहाईको निम्ति सबैजना आएका छन्। यति बेला रवि दाईको रिहाईको निम्ति सबैजना, रवि दाईको गर्नको निम्ति सबैजना आइसक्नु भएको छ। यो चाहिँ यति बेला रवि दाईलाई झन्डा ओढाउने, रवि दाईलाई देखाउने सबै कुरोहरू भइरहेको अवस्था छ। यहाँको दृश्य हामीले नक्खुको दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछानेको रिहाईको निम्ति सबै युवाहरू रवि दाई, म यहीँ बस्छु सर,
त्यति रिक्वेस्ट हो नि। यो अरू पनि फेरि अझ यता सर्छ भने
ल म यहीँ बस्छु सर, म उता जाँदिनँ। तपाईँले देख्न सक्नुहुन्छ रवि दाई यति बेला यहाँ हुनुहुन्छ। रवि दाईले सबैजनालाई सलाम दिइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला रवि लामिछानेको रिहाईको निम्ति सबै युवाहरू आइसकेको अवस्था छ। रवि दाईको रिहाईको लागि कतिजना हात मिलाउन आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ रवि दाईले सबै जनताहरूलाई हात मिलाउनुहोस् भन्दै हुनुहुन्छ। यो सत्ताबाट भागिसकेको दलहरू सबै भागिसकेको अवस्थामा छ। रवि दाईलाई यति बेला नख्खु कारागार जेल बाहिर देखिरहेको अवस्था छ। युवाहरूले नेपालको झन्डा, रवि दाईलाई चाहिँ नेपालको झन्डा दिइरहेको अवस्था छ। दाईले नेपालको झन्डा
पर्छ त्यसबाट
यति बेला रवि दाईको रिहाईको निम्ति
युवाहरू सबै फ्रस्ट्रेसन भइसके।
यो जुन किसिमको आज परिस्थिति देखियो नि अचानक, कस्तो लागिरहेको छ? हिजोदेखि सुरु भएको आन्दोलन आजै नेपालका शीर्षस्थ नेताहरूको भागाभाग अवस्था सिर्जना भयो, कसरी लिनु भएको छ यो अवस्थालाई?
यसलाई एकदम राम्रो सोचेको छु है, यसले यो पोजिटिभ हो। यो उनीहरूले चाहिँ सत्ता नछोड्ने, खालि तिनवटा दल मात्रै मिलेर आफू मात्र खाने चलाउने, नयाँ पार्टी आएकोलाई लखाट्न खोज्ने, आरोप लगाउने, जेलमा थुना गर्ने, उनीहरूको चाहिँ यो शासन
उहाँलाई बोल्न लाउँ न, उहाँलाई
अन्त्य भएको छ।
दाई बोल्नु न, बोल्नु न।
बोल्न लाउँ न, बोल्न लाउँ न।
रवि दाईलाई यति बेला तपाईँले देख्न सक्नुहुन्छ रवि दाई यहाँ हुनुहुन्छ, हामी देखिरहेको अवस्थामा छौँ। रवि लामिछाने दाईलाई गरेको छ। म त यतैबाट गर्छु सर, हामी त तपाईँहरूलाई प्रोटेक्सन हो। दाई, रवि दाई, रवि दाई एकचोटि हाई भनिदिनु सबैजनालाई। यति बेला रवि लामिछानेलाई हेरिरहेका छन्, रवि दाईलाई हाई भनिरहेका छन्, कतिजनालाई देख्नुहुन्छ नि। अनि होइन सर, म त्यहाँ माथि मात्रै गर्छु सर, भिड
प्लिज के भिड यत्रो होइन सर, प्लिज के
हजुर अलि फेरि बढी भिड छ हजुरहरू, म अलि साइडबाट उतैबाट गरिदिन्छु।
ल म यहीँबाट गर्छु सर।
होइन अलि साइडबाट हजुर।
यो रवि दाई यति बेला यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। रवि दाई यहाँ आइसक्नु भएको छ। हामी यहाँ देखाइरहेका छौँ रवि दाईको लागि दर्शकबिनहरू यति बेला रवि दाईको रिहाईको निम्ति आइसकेको छ। रवि दाईलाई चाहिँ हामीले यहाँ नख्खु कारागारभित्र देखिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ दाई यहीँ हुनुहुन्छ। हामीले दाईलाई प्रत्यक्ष देखाइरहेको छ। दाईले भिड गरिरहनु भएको छ। यति बेला रवि दाई तपाईँले देख्न सक्नुहुन्छ, रवि दाईलाई देखिरहनु भएको छ। जतिले सेयर गर्नु होला। रवि दाईलाई यति बेला हामीले प्रत्यक्ष देखाइरहेका छौँ। नखुमा चाहिँ यति बेला नखुको पनि रविलाई छोड्नको निम्ति यिनीहरू तयारी भनेर भनिरहेको छ। अब रविलाई छोड्ने कुरा भइरहेको छ। त्यसलाई रविलाई जिम्मा लगाएर यहाँ आफन्तलाई जिम्मा लगाइदिने अनि छोड्ने कुरा भइरहेको छ। यति बेला हामी देखिरहेका छौँ यो नखु कारागार अगाडि रविको रिहाईको निम्ति यदि आइरहेको अवस्था छ। युवाहरू सबैजना तातिरहेको अवस्था छ। रविको रिहाईको निम्ति उहाँलाई भित्रबाट माग गरिएको छ, रविलाई सकुशल रिहाई गर्ने भन्ने कुरा आइरहेको छ। त्यो देख्न सक्नुहुन्छ। यति बेला नखु कारागार पुरा अनियन्त्रित भइरहेको अवस्था छ। रवि लामिछाने रिहाई गर्ने भन्ने अगाडि बढेको छ। यति बेला ढुङ्गामुढा नगर भनिरहेको अवस्था छ। यो ढुङ्गामुढा गरेको कारणले गर्दाखेरि प्रहरी प्रशासन अगाडि छ र रवि लामिछानेलाई सकुशल रिहाई गर्नको निम्ति रवि लामिछाने दिनको निम्ति भनिरहेको अवस्था छ।
रवि लामिछानेले रिहा गर, रवि लामिछानेले रिहा गर, रवि लामिछानेले रिहा गर,
यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो नखु कारागार अगाडि छौँ हामी। यहाँ नखु कारागारमा देखिरहेका छ तपाईँले। यहाँनिर जो प्रहरी प्रशासनले पनि रवि लामिछानेलाई जिम्मा लगाउने भन्ने कुरो गरिरहेका छन् भने यहाँनिर युवाहरू सम्मिलित भइरहेका छन् कि अब यो सबै जिम्मा दिएर रविलाई छाड्ने, रविलाई चाहिँ रिहाई गर्ने भन्ने कुरा आइरहेको छ र यो आउट अफ कन्ट्रोल भइसकेको अवस्था छ र प्रहरी प्रशासनलाई पनि यहाँनिर नगर्नुहोस् भन्ने कुरा गरिएको छ। नखु रासपाले यति बेला कब्जा गरिसकेको अवस्था छ। रासपाका जति पनि व्यक्तिहरू यति बेला तपाईँले देख्न सक्नुहुन्छ रासपाको रविको रिहाईको निम्ति अब सबैजना आइसकेका छन्। यति बेला रविको रिहाईको माग गर्दै युवाहरू सडकमा उत्रिसकेको अवस्था छ। भित्र कुरा भइरहेको छ दर्शकबिन। यति बेला कारागार अगाडि यति बेला तपाईँहरूलाई हामीले लाइभ प्रत्यक्ष पनि देखाइरहेका छौँ। रवि लामिछानेको रिहाईको निम्ति कसले चाहिँ लिने भनेर यहाँनिर रविको रिहाईको माग गर्दै धेरै युवाहरू आइसकेको अवस्था छ। अहिले यति बेला धेरै युवाहरू आइसकेको अवस्था छ। नखु कारागार यति बेला रासपाको कब्जा यति बेला भन्न सकिन्छ। यति बेला नखु कारागार रासपाको कब्जामा छ। अब रासपाका व्यक्ति र जेनजेका जति पनि व्यक्तिहरू छन्, बा आमाहरू सबै यति बेला नखु कारागार आइपुगेको छ। नखु कारागारमा तपाईँले देख्न सक्नुहुन्छ, नखु कारागारमा नाचगानहरू पनि लागिरहेको अवस्था छ। ब्यानर बनाइरहेको छ, रविलाई सकुशल रिहाई गर भन्दै रविको रिहाईको निम्ति यहाँनिर लाखौँ युवाहरू आइसकेको अवस्था छ। यति बेला हाम्रो माझमा ज्वाला दिदी पनि आइपुग्नु भएको छ। दिदी, यति बेला रविको रिहाईको लागि भनेर 10 मिनट मागेको पनि धेरै भइसकेको अवस्था छ। अब यो नखु कारागारको अगाडि छौँ हामी, तपाईँलाई लाइभ देखाइरहेको छौँ। यो नखु कारागार अगाडि हो। 10 मिनटको समय मागेको थियो, खोइ 10 मिनट पनि दिएको अवस्था छैन। खोइ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दाइ के भन्यो भित्र, के भन्यो दाइ भित्र के भन्यो, भित्र के भन्यो, भित्र के भन्यो?
निकाल्छौँ भन्दैछ
हजुर,
उनीहरूले, निकाल्छौँ भन्दा भन्दै हामी
छोड्नुपर्छ, केपीलाई मारेर फाल्नुपर्छ।
भाइ, आज के को लागि आएको तपाईँ यहाँ?
हजुर, रविलाई छोड्न आएको, रविलाई छोडाउन आएको हामी।
के को लागि आउनु भएको छ? रविलाई छोडाउनको निम्ति आयो। तपाईँहरूलाई किन यस्तो तपाईँहरूलाई किन भएको छ यस्तो?
मान्छे त्यत्तिकै मान्छे मार्न पाइँदैन त्यसरी, त्यो बच्चाहरू मार्न पाइँदैन, त्यो राइट ह्युमन राइट त्यो चुटाएको छ, त्यसलाई चाहिँ खोल्नुपर्छ, मार्नुपर्छ।
कसले ल यति बेला ह्युमन राइट्सको गरेको कारणले गर्दाखेरि रविको रिहाईको निम्ति देख्नुहोस्, यति बेला रासपा कार्यालय र रासपाले पुरै अहिले कब्जा गरेको अवस्था छ। हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यति बेला रासपाले एकदम रोकेको अवस्था छ। यहाँ उनीहरूले सकुशल रविलाई रिहाई गर्नुपर्छ, रविलाई सकुशल रिहाईको लागि आएका भन्दै धेरै युवाहरू आइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला अहिलेको अवस्था, यहाँको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। तल्लो गेट अहिले यहाँनिर भत्काइसकेको अवस्था छ, तल्लो गेट हानिसकेको अवस्था छ।
छोड्ने होइन भाइ, रातभरि यही बस, छोड्ने होइन।
तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था एकदम अनियन्त्रित गइसकेको अवस्था छ। 10 मिनटको समय दिएको छ। 10 मिनटमा पनि रवि लामिछानेलाई निकालिएन भने अनि त्यसपछि यहाँबाट निकालिनेछ भन्ने भनिएको अवस्था छ। दाइ, के गर्न आउनु भएको तपाईँ? रवि लामिछानेलाई निकाल्न आउनु भएको? यति बेला तपाईँले देख्न सक्नुहुन्छ यति बेला गेट खोलिसकेको अवस्था छ। यति बेला तपाईँले यो देख्न सक्नुहुन्छ यो जेल बाहिरको दृश्य देखाइरहेका छौँ। जेलमा ढुङ्गा हालिसकेको अवस्था छ, ढुङ्गा हालिसकेको अवस्था छ। यति बेला प्रहरी प्रशासनले अलिकति ढिलाइ गरेको कारणले गर्दाखेरि अहिले छोडिसकेको अवस्था छैन। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला हामी नख्खु कारागार अगाडि छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ रविको रिहाईको निम्ति यति बेला नख्खु कारागार अगाडि आइपुगेका छन् सबैजना। यति बेला तपाईँले देख्न सक्नुहुन्छ नख्खु कारागार पुरै ठप्प अवस्थामा छ। रवि लामिछाने चाहियो भन्दै जनताहरू उत्रिसकेका छन् सडकमा।
तिनीहरू के भने दाइ? तिनीहरू के भने?
केही पनि भनेको छैन अहिले, त्यतिकै गरिरहेको छ यिनीहरू, हेरिरहेको छ, त्यतिकै हेरिरहेको छ कि यिनीहरूले।
के केही भनेन, छोड्न।
छैन, छैन, कहाँ छोड्छ अहिले यिनीहरूले? यिनीहरूलाई त दबाब दिने हो नि। दर्शकबिन, यति बेला नख्खु जेल अगाडि छौँ हामी। यति बेला देख्न सक्नुहुन्छ रवि लामिछानेको रिहाईको निम्ति यहाँ धेरैजना व्यक्तिहरू आइपुगेका छन्, जसले चाहिँ रवि लामिछानेलाई निकाल्नुपर्छ, अब रवि लामिछानेलाई यहाँ राख्नु हुँदैन भनेर धेरै युवाहरू तातिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्थालाई।